नमस्कार, कार्यक्रम संहिता र समृद्धिमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता हरे रिमाल। साताको प्रत्येक बुधबार राति 9 बजेको समाचारपछि रेडियो नेपालबाट प्रसारण हुने कार्यक्रम संहिता र समृद्धि रेडियो नेपालको केन्द्रीय प्रसारणका साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जबाट पनि सजिलै सुन्न सक्नुहुनेछ। यस्तै हाम्रो वेबसाइट www.radionepalonline.com बाट पनि हामीलाई प्रत्यक्ष सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामीले नेपालमा संघीयता कार्यान्वयनको अवस्था र यसले सामाजिक आर्थिक परिवर्तनमा पारेका प्रभावहरूका विषयमा विचार विमर्श गर्ने गर्छौं। कार्यक्रमको आजको श्रृङ्खलामा हामीले संघीयताको प्रभावकारी कार्यान्वयनमा नयाँ सरकारका चुनौतीका विषयमा तयार पारिएको एक रिपोर्ट,
हामीसँग संस्थाहरूलाई सञ्चालन गर्ने र त्यो एकदम मोर डेमोक्रेटिक वा सङ्घीय व्यवस्थाको अवधारणा अनुसार कसरी लैजाने भन्ने कुराको नीति नै भएन।
र तीन तहका सरकारको समन्वयमा देखिएको समस्याका विषयमा बागमती प्रदेशका पूर्व प्रदेश प्रमुख यादव चन्द्र शर्मासँग गरिएको कुराकानी सहित उपस्थित भएका छौँ।
प्रदेशलाई प्रबलीकरण गर्न सकेको भए अहिलेसम्म प्रदेश चाहिँ राम्ररी काम गर्न सक्ने हुन्थ्यो। अब त्यहाँमाथि पनि कति अधिकार लोकल बडीहरूको हो, कति प्रदेशको हो, कति केन्द्रको हो, त्यो व्यवहारिक रूपमा चाहिँ मैले त्यस्तो भएको, मलाई चाहिँ इम्पेरिकल एक्सपेरिमेन्ट भएको, इम्पेरिकल प्र्याक्टिस भएको पाइरहेको छु।
संघीय शासन प्रणाली लागू भएको वर्षौं बितिसक्दा पनि संघ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय हुन नसक्दा सेवा प्रवाह र विकास कार्य प्रभावित हुँदै आएको छ। नयाँ जनादेशसहित वर्तमान सरकार गठन भएसँगै यो विषय पुनः प्राथमिकतामा परेको छ। संविधानले तीन तहका सरकारबीच अधिकार बाँडफाँड स्पष्ट गरे पनि व्यवहारमा कार्यान्वयन कमजोर देखिएको छ। कतिपय क्षेत्रमा अधिकारको दोहोरो प्रयोग, नीतिगत अस्पष्टता र प्रशासनिक हस्तक्षेपका कारण संघ, प्रदेश र स्थानीय तहबीच टकरावको अवस्था देखिँदै आएको छ। यसले विकास आयोजनामा ढिलाइ मात्र नभई नागरिकले पाउने सेवामा समेत प्रत्यक्ष असर पारेको सरकारवालाहरू बताउने गर्छन्। विशेष गरी स्वास्थ्य, शिक्षा, पूर्वाधार र प्राकृतिक स्रोत व्यवस्थापन जस्ता क्षेत्रमा समन्वय अभाव बढी देखिएको छ। संघले बनाएका नीति र कार्यक्रम प्रदेश तथा स्थानीय तहमा प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा अपेक्षित परिणाम प्राप्त हुन सकिरहेको छैन।
हामी कहाँ अहिले देखिएको पालिकाहरूमा नगरपालिका वा गाउँपालिका वा तपाईँको चाहिँ इभेन्ट प्रदेशमा खर्च कसरी गर्नुपर्छ भन्ने कुराको भूमिका निर्वाह गर्नको लागि हामीले तपाईँको फिस्कल कमिसन बनाएको छौँ। तर फिस्कल कमिसन तपाईँको चाहिँ प्रधानमन्त्रीको वरिपरि वा तपाईँको चाहिँ सङ्घीय सरकारको वरिपरि मात्रै घुम्न थाल्यो।
स्थानीय तहहरूले अधिकार र स्रोत पर्याप्त रूपमा नपाएको गुनासो गर्दै आएका छन् भने प्रदेश सरकारहरूले पनि सङ्घीय हस्तक्षेपका कारण आफ्नो कार्यक्षेत्र सीमित भएको बताउँदै आएका छन्। यसले सङ्घीय संरचनाको मूल मर्म, सहकार्य, सहअस्तित्व र समन्वय व्यवहारमा कमजोर देखिएको छ। विज्ञहरूका अनुसार तिनै तहबीच स्पष्ट भूमिका निर्धारण, कानुनी अस्पष्टता हटाउने र अन्तर सरकारी समन्वय संयन्त्रलाई सक्रिय बनाउने आवश्यकता रहेको देखिन्छ। वित्तीय संहिता सुदृढीकरण, साझा कार्ययोजना निर्माण र सूचना प्रवाहमा एकरूपता ल्याउन सके समन्वय सुमधुर हुने विज्ञहरूको विश्वास छ।
हामी कहाँ चाहिँ तपाईँको माथिको विकृति तल कपी गरेर लैजाने अनि त्यस अनुसारै गर्ने टाइपको जस्तो भयो। त्यस कारणले गर्दाखेरि अहिले सबैभन्दा बढी तपाईँको चाहिँ राजनीतिक दलहरूले सोच्न पर्यो, सत्तामा पुगेकाहरूले पावर कसरी तपाईँको तल दिनुपर्छ र पावरलाई तपाईँको कसरी युज गर्नलाई चाहिँ आम रूपमा सहजीकरण हामीले कसरी गर्ने भन्ने बारेमा तपाईँको चाहिँ नीतिगत खोज अन्वेषण गर्न जरुरी छ।
नयाँ जनादेश सहितको वर्तमान सरकारका लागि तीन तहबीच विश्वास निर्माण र सहकार्यको वातावरण सिर्जना गर्नु प्रमुख जिम्मेवारीका रूपमा देखा परेको छ। संघीय सरकारले समन्वयकारी भूमिकामा रहँदै प्रदेश र स्थानीय तहलाई अधिकार, स्रोत र क्षमता प्रदान गर्नुपर्ने अपेक्षा गरिएको छ। साथै डिजिटल प्रशासन प्रणाली मार्फत सूचना आदान प्रदान सहज बनाउने, विकास आयोजनामा साझा अनुगमन प्रणाली लागू गर्ने र विवाद समाधानका लागि प्रभावकारी संयन्त्र विकास गर्नुपर्ने आवश्यकता औँल्याइएको छ। समग्रमा तीन तहबीच प्रभावकारी समन्वय बिना संघीयता सफल हुन नसक्ने आम विश्लेषण छ। नयाँ जनादेशको मर्म अनुसार वर्तमान सरकारले सहकार्य र समन्वयलाई प्राथमिकतामा राख्दै ठोस कदम चाल्न सके मात्र नागरिकले संघीय व्यवस्थाको प्रत्यक्ष लाभ अनुभूति गर्न सक्ने देखिन्छ। संघ, प्रदेश र स्थानीय तहबीच समन्वय अभावका कारण सेवा प्रवाह र विकास कार्य प्रभावित भइरहेको सन्दर्भमा नयाँ जनादेशसहितको वर्तमान सरकारमाथि सहकार्य सुदृढ गर्नै पर्ने दबाव बढ्दो छ। संघीय संरचनाको प्रभावकारी कार्यान्वयनका लागि तीन तहबीच स्पष्ट भूमिका, विश्वास र सहकार्य आवश्यक देखिएको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले बागमती प्रदेशका पूर्व प्रदेश प्रमुख यादव चन्द्र शर्मासँग संघीयता कार्यान्वयनको वर्तमान अवस्था, कार्यान्वयनमा देखिएका चुनौती र नयाँ सरकारले खेल्नुपर्ने भूमिकाबारे कुराकानी गरेका छौँ। कार्यक्रम संघीयता र समृद्धिको आजको श्रृङ्खलामा उहाँसँग हामीले विशेष गरी तीन तहका सरकारबीचको समन्वय, संघीयताको प्रभावकारितामा संघीय सरकारको भूमिका कस्तो हुनपर्छ भन्ने विषयमा छलफल गर्नेछौँ। सुनौ उहाँसँग गरिएको कुराकानी। यहाँलाई स्वागत छ रेडियो नेपालको कार्यक्रम संघीयता र समृद्धिमा।
धन्यवाद यहाँलाई पनि।
नेपालमा संघीयता लागू भएको दशक बितिसकेको छ। संघीयता कार्यान्वयनका यतिका वर्षपछि पछाडि फर्केर हेर्दा हामी संघीयताको सही दिशातिर अघि बढिरहेका छौँ भन्ने अनुभूति छ कि अझै के यसमा सुधार गरेर अगाडि जानुपर्छ भन्ने लाग्छ? तपाईँ एकजना प्रदेश प्रमुख भइसकेको हैसियतले यसमा तपाईँको विचार के छ? यहाँबाट सुरु गरौँ न।
प्रश्नका लागि तपाईँलाई धन्यवाद। प्रश्न आफैमा जटिल पनि र अत्यन्त महत्त्वपूर्ण पनि लाग्यो मलाई तपाईँको प्रश्न। सबभन्दा पहिलो कुरा त तपाईँले सुधारेर जान सकिन्छ कि भन्ने गर्नुभयो। संसारमा सुधार्न नसकिने भनेको चिजहरू बहुत कम हुन्छन्। साह्रै खराब चिजहरू जो सडिसकेका हुन्छन् ती मात्रै तै पनि कतिपय सवालमा काममा आउँछ, भएकाले सुधारै नसक्ने भन्ने प्रश्न त बन्दैन भन्ने लाग्छ। अर्को कुरो तपाईँले फोकस गर्नुभएको थियो यो सङ्घीयता। यतिका वर्षमा पनि सङ्घीयता जुन म्याच्युरिटी गेन गर्नु पर्थ्यो त्यसले जुन जनतामा विश्वास दिलाउन सक्ने खालको स्थिति र आशा भरोसाको केन्द्रको रूपमा विकास हुनु पर्थ्यो प्रदेशहरू, त्यो कुरो हुन सकिराखेको छैन भन्ने मेरो मात्रै होइन, धेरै मान्छेको गुनासो छ। यसलाई गहिराईमा गएर हेर्ने हो भने यो गणतन्त्र नामको पाडो किन्दाखेरि जुम्रा पनि सँगै आएको भन्ने ढङ्गले पो हेरियो प्रदेश संरचनालाई भने जस्तो लाग्छ मलाई। म आफू प्रदेश प्रमुख रहेको समयमा सबै प्रदेशहरू गएर घुमेर सबै प्रदेश प्रमुखहरूसँग भेटघाट, मुख्यमन्त्रीहरूसँग भेटघाट, समस्याहरू के छन्, हाम्रा प्रदेशगत समानताहरू के हुन् र भिन्नताहरू के छन्, यी भिन्नता र समानताको बिचमा कसरी ट्याली गर्ने, विकासको मोडेललाई साझेदारी रूपमा कसरी अगाडि लगेर जाने जस्ता विविध विषयमा छलफल भएको छ।
हामीले जुन संविधानमा लेखिएको हाम्रो सङ्घीय मोडल छ, संविधानमा लेखिएको सङ्घीय संरचना र व्यवहारमा देखिएको अभ्यास र त्यो अवस्था बीचको दूरी तपाईँले कति धेरै फरक महसुस गर्नुभएको छ? थोरै त तपाईँले बताइसक्नुभयो।
म त्यतैतिर गइरहेको थिएँ क्या। मैले मेटाफोरिकल्ली केही कुरा तपाईँ समक्ष राख्ने प्रयत्न गरेँ भन्ने मलाई लाग्छ। बाँकी रहेका अरू चिजहरू भनेको डन्डा केन्द्रसँग, झन्डा चाहिँ प्रदेशलाई दिने, प्रदेश सरकार कसरी चल्छ भन्ने महसुस गर्ने। त्यस्तै कतिपय सवालमा, बहुत धेरै सवाल, प्रहरी संरचना त्यतिखेर त अहिले के छ मलाई थाहा छैन, केन्द्रकै नै अधीनस्थ थियो, सिडिओ केन्द्रकै अधीनस्थ मुख्य प्रशासक। त्यहाँ कर्मचारी जाँदाखेरि पनि म त के भन्ने गर्थेँ भने विथ भेरी लेग्स, ती खुट्टाहरू, फ्रस्ट्रेटेड मेन्टालिटी, रित्तिएको अत्यन्त कमजोर भएको मेन्टालिटी, र म कारबाहीमा परेँ, कारबाहीमा मलाई चाहिँ प्रदेश संरचनामा प्रशासनिक संयन्त्रमा पठाइएको भन्ने भावनाका साथ कर्मचारीहरू गएका थिए भने तिनीहरूबाट के कति आश गर्न सकिन्छ, पटक्कै ट्याली भइरहेको छैन। र अर्को कुरो तपाईँ हेर्नुहोस्, कति गजबको नमिल्दो कुरो, शिक्षा मन्त्रालय केन्द्रमा छ तर शिक्षाको क्षेत्र त प्रदेश हो नि। या अर्को भन्नुहुन्छ भने लोकल बडी जुन हो त्यो पनि हो कि, खैर यो बारेमा बहस गर्नु पर्ला के के हो भनेर। त्यसै गरेर जङ्गल वन मन्त्रालय यहाँ वन भूगोलमा छ। तमाम मन्त्रालय जो केन्द्रमा नभइकन नहुने मन्त्रालय ती बाहेक अरू सम्पूर्ण अधिकार दिएर प्रदेशलाई प्रबलीकरण गर्न सकेको भए अहिलेसम्म प्रदेश चाहिँ राम्ररी काम गर्न सक्ने हुन्थ्यो। अब त्यहाँमाथि पनि कति अधिकार लोकल बडीहरूको हो, कति प्रदेशको हो, कति केन्द्रको हो, त्यो व्यवहारिक रूपमा चाहिँ मैले त्यस्तो भएको, मलाई चाहिँ इम्पेरिकल एक्सपेरिमेन्ट भएको, इम्पेरिकल प्र्याक्टिस भएको पाइरहेको छुइनँ, मैले पाइनँ। अर्को कुरा त के देखिन्छ भने अहिले जुन सत्ताको केन्द्र भागमा छ त्यहाँका नेताहरूका कुराहरू पनि यो सवालमा विरोधाभासपूर्ण छन्। प्रदेशकै आवश्यकता हो होइन, अहिले पनि खारेज हुनुपर्छ भन्ने माग गर्ने गरिराखेका छन्, हल्ला गर्ने गरिराखेका छन्। तर आइसकेका, अस्तित्वमा आइसकेका कुराहरू अकारण झिकेर फ्याँक्ने काम कति राम्रो होला भन्ने कुरा सबैले सोच्नुपर्ने हो। यसमा अब नैतिकता पनि कसैको छैन, सायद त्यस्तो नहोला। अब जे भयो त्यसलाई समुन्नत गरेर लिएर जानु सबभन्दा राम्रो होला भन्ने मलाई लाग्छ।
खास गरी सेवा प्रवाहमा देखेका समस्याहरू चाहिँ यो समन्वयको कमी मात्रै हो जस्तो लाग्छ कि तपाईँलाई संरचनामै भएको कमजोरी के को सङ्केत हो जस्तो लाग्छ? यो संरचनागत हो या व्यवहारगत?
होइन, सबभन्दा पहिलो कुरा चाहिँ संरचना बन्दाखेरि एउटाले मात्रै होइन, धेरैले सोचेर विचार गरेर बन्छ होला। एउटाको मात्रै मनमा आएका कुराहरू फुत्त यो संरचना यसरी बनाउँछु भनेर भन्ने जमाना होइन कि अहिले जस्तो लाग्छ मलाई। त्यसो भएकाले संरचनामा भएको कमी भन्दा पनि इम्प्लिमेन्टेसनमा आएको कमी हो क्या। यसलाई चाहिँ कसैले पनि साँच्चै भन्ने हो भने बच्चा चाहिँ जन्मियो, तर त्यसको पालन पोषणका लागि स्वामित्व नलिने काम चाहिँ सबैबाट भयो। उसले पनि त्यसले पनि मलाई त जस्तै कतिपय नेताहरूले, एकजना नेताले के भन्नुभएको छ सार्वजनिक रूपमै, मलाई त यो चाहिएकै थिएन, मेरो विचारमा त यो चाहिएको चिजै होइन भनिरहनु भएको थियो। अब यसै मार्फत पटक पटक प्रधानमन्त्री हुनेले यो अब भने नि मैले यो जुम्राको रूपमा यसरी जबसम्म लिइन्छ त्यतिखेरसम्म यसलाई चाहिँ संरचनागत कमी होइन, यसप्रतिको बुझाइमा आएको समस्या हो। किनभने अधिकार बाँट्न हत्तपत्त मान्छे चाहँदैन, अधिकार केन्द्रित गरेर राख्न चाहन्छ। आम रूपमा मान्छेको नेचर मनोवैज्ञानिक ढङ्गले हेर्ने हो भने यही पाइन्छ, अधिकार चाहिँ केन्द्रित गरेर।
त्यही भएर हो त तिनै तहको सम्बन्ध चाहिँ सहकार्यभन्दा पनि प्रतिस्पर्धा जस्तो देखिने, प्रतिस्पर्धाको धारणा चाहिँ यही कारण बनेको हुनसक्छ सहकार्यभन्दा पनि,
मलाई त त्यही लाग्छ। र यी कुनै पनि चिजहरू प्रतिस्पर्धात्मक होइन, सहयोगात्मक जानुपर्ने हुन् क्या।
तर त्यो हुन सकिराखेको छैन।
सहयोगात्मक अवधारणामा जान सकेदेखि विकासको पहिया अलि चाँडो मोसनमा आउँछ होला। होइन प्रतिस्पर्धै गरी बस्ने हो, त्यो पनि केमा प्रतिस्पर्धा भनेर भन्दाखेरि पनि प्रतिस्पर्धा पनि अब यहाँको चाहिँ 2 ट्याङ्कर पानीको समस्या अथवा 4 गाडी बालुवाको समस्यामा प्रतिस्पर्धा हुने हो या प्रतिस्पर्धा कसले राम्रो गर्नेमा हुने हो भन्ने कुरो प्रतिस्पर्धाको पनि क्वालिटी र क्याटेगोरी त छुट्याउनु पर्छ होला।
खास गरी चाहिँ प्रदेश र स्थानीय तहले पनि अपेक्षित रूपमा काम गर्न नसकेको चर्चा पनि हुने गर्छ, जसका कारण सङ्घीय तहमा रहेका सङ्घीय सरकारले अधिकार केन्द्रीकरण गर्न खोजेको पनि बेला बखत चर्चा हुने गर्छ। अपेक्षित काम गर्न नसक्दा पनि यसको जड, संरचना अथवा नेतृत्व कसको कारणले गर्दाखेरि प्रदेश स्थानीय तहहरूलाई सङ्घले अधिकारमाथि केन्द्रीकरण गरिदिएको जस्तो लाग्छ यो संरचनाले?
म तपाईँलाई बुढापाकाले भन्ने गरेको एउटा उखान जस्तो श्लोक सुनाऊ है, यही प्रसङ्गसँग सम्बन्धित छ। तिम्रा बाबुआमा चिरञ्जीवी रहन्, तिम्रा जुङ्गा खौरिहुन्, तिम्रा गोठमा दुवाना नटुटुन्, गाई भैँसी थारै रहन् भनेर आशीर्वाद दिइरहेछ भने त्यसले के भन्यो? यसको आशीर्वादको सकारात्मक छ कि नकारात्मक प्रभाव के हो? यहाँ चाहिँ के भने यो सङ्घ बनाइदिएको छ, अनि त्यहाँदेखि के बनाइदिएको छ, सङ्घभित्र प्रदेश छ, प्रदेश छ, अनि अर्को के अरे स्थानीय निकाय छ। स्थानीय निकाय स्वायत्त छ अथवा कसैको अधीनस्थ छ? स्वायत्त निकाय प्रदेशको संरचना प्रदेशले छुनै नहुने गरी छ कि प्रदेशको भित्र आउनुपर्छ? के गर्ने हो? कुनै सुनिश्चितता कसरी चल्ने, प्रशासन संयन्त्र त्यहाँभित्रको कसरी सञ्चालन गर्ने, कोअर्डिनेसन केमा गर्ने भन्ने चिज बिनाको छ क्या अहिलेसम्म पनि। यो कस्तो छ भने एट ऱ्यान्डम भन्छन् नि, बहुलट्टीपूर्ण चलिराखेको अवस्था देख्छु मैले हेर्दा।
अब खास गरी चाहिँ अब समन्वय संयन्त्रहरू पनि बनेका छन्, सङ्घ प्रदेश र स्थानीय तहका समन्वय परिषदहरू छन्, तिनीहरू अपेक्षित रूपमा सक्रिय देखिन पनि सकेका छैनन्, बनाइएका पनि छैनन्। सङ्घीय तहबाट पनि हस्तक्षेप र स्थानीय तहको स्वायत्तता बीच पनि सन्तुलन मिलाउन कठिन भइरहेको छ।
यसलाई
किन होला यो सन्तुलन मिलाउन कठिन हुने, सङ्घले एकीकृत गरिराख्ने?
यस्तो नीति निर्माण गर्दाखेरि तपाईँ कुनै नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ भने स्वविवेकी अधिकार प्रयोग गर्ने गरी ठाउँ राखिदिनुहुन्छ भने माथि जे कुरा लेखिएको भए पनि तल यो कुरा गर्नका लागि फरक पर्ने छैन भन्ने वाक्यांशहरू छन् भने यस्तो अवस्थामा अन्यलता सृजना हुन्छ र त्यो अन्यलताभित्र कसको अधिकार क्षेत्र कति मेरो हो, जुरिडिक्सनल टेरिटोरी कति हो, कहाँसम्म जाने हो भने जबसम्म तय हुँदैन यो द्वन्द्व यथावत रहन्छ। यसलाई अब नयाँ बनेको सरकारले राम्ररी सोच्नेछ र कसको अधिकार कहाँ कहाँ कति सुनिश्चित गर्ने हो त्यो अनुसारको गर्नेछ भन्ने मलाई लाग्छ।
थोरै यहीँ नै जोड्न चाहे, खास गरी अहिलेको सङ्घीयताको जुन समन्वयको अभाव छ तिनै तहका सरकारबीचको, यसलाई सुधार गर्ने, यसलाई नागरिकको जीवनसँग जोड्ने, खास गरी आम नागरिक एउटा समृद्धिको, आर्थिक सामाजिक समृद्धिको एउटा भोको रहेको अवस्थामा समृद्धितर्फ नागरिकलाई यही सङ्घीयता मार्फत, यही शासकीय संरचना मार्फत लानको लागि कहाँबाट सुधार सुरु गर्नुपर्छ जस्तो लाग्छ? तपाईँले एउटा प्रदेश प्रमुखको रूपमा भोगेको अनुभव र अहिले चलिरहेको राजनीतिक परिवर्तन, राजनीतिक अवस्था कहाँबाट सुरु गर्यो भने चाहिँ यो सङ्घीयताले चाहिँ आम नागरिकले खोजेको विषयवस्तुहरू, सार्वजनिक सेवा, आर्थिक सामाजिक परिवर्तन होला जस्तो लाग्छ तपाईँ?
अझ बडो गम्भीर प्रश्न गर्नुभयो तपाईँले। यो के हुन्छ भने कतिपय परिवर्तनका आधारहरू, परिवर्तनका चिजहरू माथिबाट सुरु गर्नुपर्ने हुन्छ भने कतिपय तलबाट सुरु गर्नुपर्ने हुन्छ। तलबाट सुरु गर्ने चिजहरू भनेका के हुन् भनेदेखि शिक्षा, संस्कृति र कतिपय अब norms, value, social norms and भ्याल्युजको सवालमा तलका इकाइहरूलाई सचेत गराउन सकियो, तिनीहरूको शिक्षा राम्रो भयो भने सामाजिक परिवर्तन अलिक चाँडो गर्न सकिन्छ होला जस्तो लाग्छ मलाई। अब अधिकारको अत्यन्त पावर हङ्गरनेस जुन हुन्छ माथिल्लो लेभलमा, त्यो पावर जति मै राख्छु, मसँगै सबै थोक हुनुपर्छ भनेर त्यो लुई चौधौँको जस्तो I am the king and state, this is all is my nation where I observe भनेर भन्ने खालको चेतना भन्दा अलिक पर माथिल्लो लेभल जान सक्यो र समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्छ, द्वन्द्वात्मक ढङ्गले होइन है भनेर अगाडि जाने हो भने तलबाट अलिकति र माथिबाट अलि धेरै सुधार गर्नुपर्छ।
खास गरी यसमा कानुनी जटिलता मात्रै नभएर तीन तहबीच आपसी विश्वासको पनि सङ्कट देखिन्छ। व्यावहारिक कार्यान्वयनको लागि एउटा विश्वास निर्माण गर्नको लागि व्यवहारिक मोडल चाहिँ के हुन सक्छ तपाईँको बुझाइमा, तपाईँले भोगेको अनुभवको आधारमा?
यो सवालमा चाहिँ मैले के गरेर जानुपर्छ होला भन्ने सवालमा छलफल गर्नका लागि सातैवटा प्रदेशका प्रदेश प्रमुखहरूको एउटा भेला आयोजना गरिएको थिएँ सौराहामा। यसका समन्वयात्मक उपायहरू के के हुन्, कसरी यसलाई चाहिँ स्ट्रेङ्थेन कसरी गर्न सकिन्छ, स्थानीय तह र प्रदेश सरकारको बिचको समन्वयात्मक गतिविधिहरू प्रदेश प्रमुखको हैसियतले प्रदेश प्रमुखको कार्यालयले कसरी चलाउने, कसरी के गर्ने भन्ने सवालमा हाम्रो त्यतिखेर व्यापक सल्लाह र छलफल भएको थियो। यो सीमा चाहिँ पावरमा हुँदा नहुने रहेछ कि कहाँसम्म जाने भन्ने उसले कुरा गर्ने हुँदो रहेछ। त्यसो भएकाले समस्या भनेको तल त ठाउँदेखि देखेर त्यसो गरेको नहो। त्यहाँ त के गर्ने हो भने उनीहरूलाई सहित राखेर कसरी बनाउने त कानुन कसरी बनाउने भनेर भन्ने हो भने त सहज भइहाल्छ नि। समस्या त त्यो धेरै ठुलो कुरो होइन होला।
अहिले नयाँ जनादेशसहित नयाँ वर्तमान सरकार गठन भएको छ। पछिल्लो समयमा नयाँ जनादेश भारी मतसहित प्राप्त गरेको छ र नागरिकले पनि धेरै अपेक्षा गरेको देखिन्छ। नयाँ सरकारले समन्वय सुधारमा के परिवर्तन गर्ला जस्तो लाग्छ? केही कानुनहरू पनि अध्यादेश मार्फत संशोधन गरेको छ, केही अधिकारहरू स्थानीय तह र प्रदेशलाई पनि दिएको जस्तो देखिन्छ। के होला अहिलेको तपाईँको बुझाइमा वर्तमान सरकारसँग नागरिकले गरेका अपेक्षाहरू पुरा होलान्?
हामीसँग अपेक्षाहरू साह्रै ठुल्ठुला छन्, मतलब राष्ट्रिय अपेक्षाको कुरो गरेको, राष्ट्रिय अपेक्षा धेरै ठुल्ठुला छन्, नागरिक अपेक्षाहरू ठुल्ठुला छन्, तर हामीसँग स्रोत साधनहरूको अभाव छ। त्यसो भएकाले अहिले तत्कालै यो बनेको सरकारले सबै अपेक्षाहरू जे हो त्यो पुरा गरिहाल्छ भन्दा पनि इनिसिएसन राम्रो गर्यो भने राम्रै जाला। समस्या तैपनि म कहाँ देखिरहेको छु भने एउटा चिज चाहिँ के हो भने कुनै पनि मान्छे भावनात्मक रूपमा without emotion, without feeling, without temper कोही पनि हुन्छ जस्तो लाग्दैन मलाई। सबै यो भित्र रहन्छन्। अब कसका के के कमी कमजोरीहरू पनि आइराखेका छन् र त्यसले गर्दा के देखिन्छ भने केही केही चिजहरू इमेच्योरली निर्णय गर्ने र ब्याक हुने गरेको पाइएको छ। यस्तो नगर्नु सरकारका लागि राम्रो कुरो, राम्ररी सोचेर छलफल गरेर अनि मात्रै निर्णय पुग्ने र निर्णयमा अडिग रहेको खण्डमा जनविश्वासका लागि आधार तयार बन्छ भन्ने लाग्छ मलाई।
तपाईँलाई मैले थोरै यहीँ जोड्न चाहेँ, खास गरी सङ्घीय सरकार नेतृत्वकर्ता भन्दा पनि समन्वयकर्ता हुनुपर्ने र समन्वयकर्ताको भूमिका खेल्नुपर्ने हो।
तेस्रो हजुर,
अहिलेको सरकार समन्वयकर्ताको भूमिका खेल्न कतिको तयार देखिन्छ तपाईँको विचारमा के भन्नुभएको छ?
म ठ्याक्कै त्यसै भनिहाल्ने गरी किन छैन भने अमेरिकाको सरकार भनेको केवल समन्वयात्मक भूमिका मात्रै निर्वाह गर्छ र स्टेटहरू चाहिँ त्यहाँको स्टेट मेसिनरीले चलाउँछ। हाम्रो यहाँ त्योभन्दा अलिक फरक छ।
चिजै फरक छ, काम संविधानै फरक छ, स्टेट्सहरू त्यो ढङ्गले हाम्रा स्टेट्सहरू स्वतन्त्र राज्यको रूपमा छैन। तर फेडरल गभर्मेन्टले गर्ने काम भनेको तपाईँले भने जस्तो साँच्ची नै व्यवस्थापन गरिदिने आर्थिक, परराष्ट्र ती डिप्लोमेसीका डाइमेन्सन अनुसार इकोनोमिक डिप्लोमेसी कसरी सञ्चालन गर्ने, देशलाई कसरी समृद्ध बनाउने, अनि बफर स्टेट भनेर यो हाम्रो देश बफर स्टेट होइन। बफर स्टेट भन्नु भनेको चाहिँ के हो भने दुईटा शक्तिको बिचमा सक अब्जर्भरको रूपमा काम गर्ने कुरा हो। त्यसो भएकाले यी चिजहरू चाहिँ यसो गर्दा बफर स्टेटको रूपमा हामीले राख्दाखेरि अब हिजोका हामीले तय गरेका परराष्ट्र नीतिहरूमाथि प्रश्न केही बन्ने कि नबन्ने जस्ता तमाम चिजहरू भएको हुनाले यसमा राज्य संयन्त्र सञ्चालन गर्न एउटा निश्चित एरियाभित्र प्रदेशलाई दिएर केन्द्रले व्यवस्थापन अन्य क्षेत्रको व्यवस्थापन गरिदिने र समग्र प्रशासनिक तथा डिफेन्स र सेक्युरिटीका मामलाहरूलाई उचित ढङ्गले हेर्ने काम गरिदिएदेखि सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हामी कहाँ नीति बनाउने र कार्यान्वयन गर्ने तह अथवा निकाय बीच धेरै खाडल छ, ठुलो खाडल छ। नीति एकातिर बन्छ, कार्यान्वयन गर्ने निकाय अर्कातिर हुन्छ। नीति र
म तपाईँलाई दुई तिन यस मामलामा एउटा ज्वलन्त उदाहरण दिउँ, मैले आफैले भोगेको। प्रदेश सरकारले शिक्षा ऐन भनेर एउटा विधेयक ल्यायो, शिक्षा विधेयक भनेर। मैले त्यसलाई सरसर्ती हेर्दाखेरि के पाएँ भनेदेखि शिक्षा ऐन 2025 को सम्भवतः दफा 18-17 के हो यो, अनि सम्पत्ति शुद्धिकरण ऐन 2064 को निश्चित दफाहरू लगायतका कानुनी समस्याहरू देखिने भएको हुनाले मैले चाहिँ यो म गर्दिनँ भनेर टिप्पणीसहित उहाँले बनाएर टिप्पणीसहित मैले संसद पठाएँ। त्यो विधेयक फेरि फिर्ता म कहाँ फिर्ता आएन। तर हङ्गामा कति भयो त्यस दिन बेलुका त्यो संसदमा त्यो विधान बित्तिकै भने यसको मतलब के भयो भन्दा साथीहरूले कसैले पढेकै रहेनछ भन्ने नै बुझ्नु पऱ्यो। पहिले पछि हङ्गामा हुने, पहिले पास गरेर पठाउने।
त्यो भएर हामीसँग नीति बनाउने र कार्यान्वयनको बीचको दूरी एकदम छ।
त्यसो भएकाले
यसलाई घटाउन चाहिँ के गर्ने?
अहिले यहाँ एकदम के समस्या छ भनेर भन्दाखेरि सांसदहरू उचित रूपमा संसदप्रति जवाबदेही हुनु पर्यो, आएका विधेयकहरूलाई पढ्नै पर्यो र आएका विधेयकहरूमा उसको टिप्पणी नगरिकन त्यसै यी गरेर हाँसेरै सिद्ध्याउने हो भने उसलाई फिर्ता बोलाउने खालको कानुनी प्रावधान राख्नुपर्ने हुन्छ। ऊ आफैमा जिम्मेवार हुनुपर्छ, किनभने ऊ नागरिकहरूले चुनेर आएको।
चुनौतीहरूका बीचमै अवसर हुन्छ। त्यही अवसर संहिताको सन्दर्भमा अहिले सबैभन्दा ठुलो अवसर तपाईँले के देख्नु भएको छ? खास गरी तीन तहको संहिताबीच चाहिँ प्रभावकारी सहकार्य स्थापित भयो भने मुलुकले चाहिँ विकासमा कस्तो परिवर्तन गर्न सक्ला, होइन? संहिता मार्फत चाहिँ आर्थिक सामाजिक विकास कसरी गर्न सकेला? यो चुनौतीहरूका बीचबाटै कसरी हामीले अवसरलाई सदुपयोग गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिलो कुरा त सङ्घीयतालाई सबलीकरण गर्नका लागि चाहिने चिजहरू भनेको के हो, ती चाहिने चिजहरूमा जानु पर्यो। तिनीहरूमा चाहिँ आफै सक्षमका लागि उनीहरूले कस्तो हुन्छ भने इन्डियामै पनि बन्ने कानुनहरू कसरी बन्छन् भन्दाखेरि एक प्रकारले कानुन बन्छ सेन्ट्रल ल भनेर, त्यो केन्द्रले बनाउँछ। दोस्रो हुन्छ ल अफ कन्करेन्ट लिस्ट भनेर, दुइटै स्टेट तथा यो के भन्छ स्टेट तथा केन्द्रको मिलोमतोमा उनीहरूको सल्लाहमा भन्छ state of concurrent law of concurrent. त्यस पछाडि अर्को बन्छ कि दुईटामा नबाजिने गरी स्टेट ल, दुईटामा बाजिनु चाहिँ हुँदैन तर धेरै कुरा हुन्छ स्टेट लमा। त्यस पछाडि अर्को कतिपय ट्राइबल स्टेट्सहरू छन्, जस्तै नागाल्यान्ड मैले जानेसम्म, त्यहाँ चाहिँ काहीँ संसारमा नभएको हक रहन्छ समाजलाई, जस्तै देश निकाला विरुद्धको हक हुन्छ नागरिकसँग, तर नागाल्यान्डमा पास्टर, चेयरम्यान र डिबी भन्छन्, यी तिनवटा मान्छेहरूले एक ठाउँमा बसेर एउटा गाउँ निकाला गर्ने भनेर भन्यो भने उनीहरू गाउँ निकाला गर्ने खास खास अपराधहरूमा र त्यहाँसम्मको पनि तेस्रो स्टेट ल भनेर पनि छ। हामी कहाँ स्टेट ल चाहिएको छैन। र जस्तै अत्यन्त पछौटे कमजोर वर्गहरू जस्तै राउटे भयो, बनकरिया भयो, जस्ता जातिहरूको उत्थानका लागि के गर्नुपर्छ भनेर स्टेटलाई बनाउनु ल बनाउन दिए भयो, केन्द्रीय कानुनसँग नबाज्ने गरी। र त्यो भित्र मलाई लाग्छ लोकल बडी स्वायत्त हुनुको अतिरिक्त जस्तै तपाईँ हामी हाम्रा घरमा हामी एक खालको स्वायत्त अधिकार राख्छौँ, तर बाबुआमाको नियन्त्रणभन्दा बाहिर छैनौँ नि। त्यसै गरी त्यो स्वायत्तताभित्र पनि एउटा निर्देशनात्मक कतै त्यस खालको व्यवस्था गर्नुपर्छ हुन्छ होला जस्तो लाग्छ। के गरे सबभन्दा पहिलो कुरा त अधिकार हाम्रो के हो भन्ने चेतनालाई व्यापक बनाएर, चेतना कहाँसम्म भने केटाकेटीदेखि लिएर बुढाबुढीसम्म रहेछ। फेडरलिजमले गरेको एउटा सबभन्दा महत्त्वपूर्ण विषय हो। अर्को कुरो प्र्याक्टिकल्ली समाज सञ्चालन गर्नका लागि, राज्य सञ्चालन गर्नका लागि स्थानीय तहदेखि केन्द्रसम्म के कस्तो हुँदो रहेछ भन्ने कुरो जान्ने बुझ्नेका लागि है। बाँकीहरू ताली बजाएर पठाउनेको सवालमा मैले कुरा गरेको होइन, गणपूरक सङ्ख्या पनि काफी हुन्छ। यी समस्याहरू गम्भीर समस्या हुन्। मेरो भन्नुहुन्छ त मैले 15-20 दिन 22 दिन पछाडि 35 बुँदाको how to strengthen federalism भन्ने प्रस्तावै बनाएर दिएको छु सम्बन्धित नेतृत्वलाई, सबैलाई, फेरि एउटालाई मात्रै। अब हिजोका दिनमा चाहिँ के रह्यो भने अक्सर गरी एपिजमेन्ट पोलिसी नीति निर्माण गर्ने, तर नीति निर्माण कस्तो गर्ने भनेर भन्दा एपिजमेन्ट खुसी पार्ने नीति निर्माण गर्ने खालको काम भयो। यो चिजबाट मुक्त हुनुपर्छ। त्यसका लागि पनि सङ्घीयताले मान्छेहरूलाई सचेत बनाएको छ। र अरू हजुर
तपाईँलाई मैले अन्त्यमा जोड्न चाहेँ, सङ्घीयता सफल बनाउन र सङ्घीयता मार्फतमै मुलुकमा आर्थिक सामाजिक समृद्धि हासिल गर्न अबको र अहिलेको पुस्ताले छुटाउने नहुने मुख्य मुख्य विषय, त्यस्ता विषयगत पाठहरू के के हुन्, मैले तपाईँलाई अन्त्यमा राख्न चाहेँ।
अप्ठ्यारो प्रश्न सोध्नुभयो तपाईँले। यो चाहिँ कस्तो हो भने न झाँक्रीले अक्षता गन्दाखेरि ठ्याक्कै निस्किन्छ, न ज्योतिषीले भविष्यवाणी गर्दाखेरि हुन्छ। तर मलाई के लाग्छ भने अहिले राजनीतिक चेतना त युवाहरूमा अलिकति आयो, तर समस्या के रह्यो भने हाम्रो राष्ट्रिय गौरवका विषयहरू के के हुन्, हाम्रो संस्कृति के हो, सोसियो इकोनोमिक कसरी चलेको छ, पोलिटिक्स के पोलिटिक्स हो, हाम्रा पोलिटिक्सको दर्शन के हो र त्यो दर्शनको आधार कुन दर्शनमा आधारित छौँ हामी, जस्ता चिजहरू चाहिँ युवाहरूलाई सिकाउन अत्यन्त जरुरी छ, अत्यन्तै जरुरी छ। त्यसका लागि अहिले हाम्रो युनिभर्सिटी र प्लस टूका स्कुलहरू जो छन् 8 क्लासभन्दा माथिका, ती स्कुलहरूले निश्चित रूपमा नयाँ सिलेबस तयार गर्नुपर्छ र उनीहरूलाई ट्रेन दिनुपर्छ। फर इक्जाम्पल इन्टरनेसनल सेक्टरमा पनि हामी जाँदा हाम्रो clean sky, green earth, fresh air र फ्रेस ड्रिङ्किङ वाटरको कन्सेप्टलाई इकोलोजीसँग जोडेर स्पष्ट रूपमा अगाडि सार्ने खालको हाम्रो युवा शक्ति हुनुपर्छ र राष्ट्रिय सम्पत्तिलाई सदुपयोग गर्ने मामलामा सचेत युवाहरूको जमात तयार हुन थाल्यो भने सङ्घीयता प्रबलीकरण पनि हुन्छ, सङ्घीयताको उपलब्धि पनि त्यसैबाट हुन्छ। किनभने विभिन्न क्षेत्रमा बसेका मान्छेहरूले त्यही भूगोलबाट त्यहीँबाट विकास गरेर आउने खालको स्थिति सिर्जना गर्नु पर्यो। अब तानेर ल्याएर काठमाडौँमा ट्रेनमा ल्याएर काठमाडौँ ल्याएर उचालेर उचालिँदैन, एकाध मान्छेहरू उचालिन्छ होला तर समाज उचालिँदैन। यो बारेमा राम्ररी ध्यान पुर्याउनुपर्छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। मेरा विचारहरू रेडियो नेपाल मार्फत जनता सामु सबै सामु पुगेको हुनाले म तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
अहिले हामी कुराकानी गर्दै थियौँ बागमती प्रदेशका पूर्व प्रदेश प्रमुख यादव चन्द्र शर्मासँग। कार्यक्रम संहिता र समृद्धिको आजको श्रृङ्खलामा हामीले संहिताको प्रभावकारी कार्यान्वयनमा नयाँ सरकारका चुनौती तथा तिनै तहका सरकारको समन्वयमा देखिएको समस्या लगायतका सामग्री प्रस्तुत गरेका छौँ। कार्यक्रमको आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो सुनेर सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। आगामी साता पुनः यसै समयमा कार्यक्रमको अर्को श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। आजलाई भने कार्यक्रम संहिता र समृद्धिबाट म प्रस्तोता हरि रिमाल बिदा चाहन्छु। तपाईँ भने रेडियो नेपाल सुन्दै गर्नुहोला।